ल हाम्रो ठ्याक्कै रुम माथिबाट यस्तो देखिरहेछ है, छानाहरू टिलिक्कै सेतो छ है। अब यस्तो छ होइन। अब आज अझै राति चाहिँ मजाले पर्दे, घुँडा घुँडासम्म हिउँ आइदिए। भोलि टक्कै हिँड्दै स्कुल जाने हो। भोलि त म हिँडेरै जाने हो स्कुल। भोलि काम छुट्टी पनि छ, त्यही भएर। ल त्यही हो है, जापान आउनुहोला, मेहनत गर्नुहोला। एकैचोटि त होइन, अब 2-4 वर्ष मेहनत गरेपछि पैसा कमाउनु होला। ओ मेरो भाइहरू के छ हालखबर?
हो, ठिक छ दाइ।
जहिले यही टाइम हो, 8:40। मास के हल्का झनक दियो त्यार हिउँ परेर, हँ? यही हो त हिउँ। अब एकचोटि जम्ने खालको हिउँ पर्छ भन्ने सुनेको थिएँ, पर्दैन जस्तो छ। इकिमास्यो, लागौ लागौ लागौ, चले चले, इकिमास्यो इकिमास्यो जुए तो साइदुर
はい。
सामुई। ल लागौ हल्का।
何時何時今
इमावा योन्जु पुन हाचिजी। 10:30 बजेको समयमा स्कुलमाथि यसो आइदिएको क्या, हिउँ परिरहेछ छिसिक छिसिक्क होइन। अनि अब यो चाहिँ तल झर्ने बित्तिकै पानी बनिहाल्छ, किनभने जमिनको टेम्परेचर चाहिँ तातो छ नि त। माथिबाट झर्दा चाहिँ किराहरू हिँडे जस्तो है हिउँ त। तर आज यहाँ हल्का हल्का जमिरहेको थियो हौ, यहाँ त देखिएन। के देखाउनु खोज्दै थिएँ म भन्दाखेरि हाम्रोतिर त पुरै सेतो थियो त। छैन छैन। सो घाम ताप्ने सिलसिला जारी छ।
लिएर आइज न, किन यहाँ
ब्रेकमा चाहिँ
120 लिएर आइज न।
यो देखेपछि हाम्रो स्कुल हो भन्दा फरक पर्दैन। यो हो ल योदोबासी क्यामेरा। के छ तिम्रो हालचाल?
ठिक छ दाइ, यार एउटा फोटो खिचिदिउँ न।
हो र, फोटो खिच्नुपर्ने, भिडियो आइसक्यो त। आइफोन कति 16 प्रो
सब्सक्राइब राख्नु नि, हत्तै बढेछ त तपाईँ।
मेरो? वात्तै हजार त हो नि, एक वर्षमा हजार के वात्तै गर्नु। आज हामीले मात्र होइन सबले खाएछ क्या रामेन। काम गर्ने ठाउँ आइसकेँ, पन्जा तयार छ। 2 बज्नलाई 10 मिनट बाँकी छ। पौडी खाँदैछु। आज स्कुलमा चाहिँ सेन्दाई सिटीको मान्छेहरू आएको थिए क्लासमा, 3जना हेल्थ डिपार्टमेन्टको। दिनमा कति घन्टा सुत्ने, के के खाने विषयमा कुराकानी हो। दिनमा चाहिँ खाना चाहिँ यसरी खानु रे, कार्बोहाइड्रेट, भिटामिन र प्रोटिन मिसिएको खाना खानुपर्छ रे। जस अन्तर्गत चाहिँ मैले सधैँ खाने रामेन पनि हेल्दी फुड अन्तर्गत पर्छ। रामेनमा के हुन्छ अरे? रामेनमा कार्बोहाइड्रेट हुन्छ होइन। ओहायो गोजाइमासु। कार्बोहाइड्रेट, यासाई, निकु। कार्बोहाइड्रेट भनेको थुक्पा भयो, यासाई भनेको तरकारी भयो, त्यो चाहिँ भिटामिन भयो, अनि मासु पनि हुन्छ, मासु प्रोटिन। रामेन कसले खान्छ भनेर सोद्धाखेरि त सब हाँसिरहेको, सबले खान्छ नि त। त्यो चाहिँ हेल्दी अन्तर्गत परेर धेरै खानु चाहिँ हुँदैन। लगायत अब ओनिगिरी खानु पर्यो, टाइम तरकारी खानु पर्यो, मासु खानु पर्यो, दुध, अन्डा, ब्रेड, यो कुरा खाने भनेर चित्र देखाउँदै थियो। बिरामी हुँदा मास्क ल्याएर आउनु भन्यो, अनि हेल्थ इन्सुरेन्सको पैसा टाइमली तिर्नु अरे क्या। त्यही हो ल, अब कामतिर छिरेँ।
8 बजे काम समाप्त भयो हैन, अनि -2 को टेम्परेचर छ, हिउँ छस्स छस्स परिरहेछ। चिसो भयो आज काममा, रोगै लाग्ला जस्तो भयो। मौसम च्यालेन्जिङ छ नि त आज।
आजै भेट्यो।
अँ, आजै पठाउनु। -2 को टेम्परेचर छ हैन, जमेछ। जमेकै हो, चिप्लिन्छ यार बाटो, चिप्लिने भयो बाटो। साइड ए ल हिउँ। थैट, यस्तो चिसोमा काम गर्नु परेछ। हाम्रोतिर सेतै हुन्छ नि। 8 बजेर 45 मिनटको रुम आइपुगेँ। अब फेरि चिप्लिने दिन आइसक्यो। एक्कासी आज चाहिँ हिउँ पर्यो पुरै। यस्तो छ अवस्था। ल चिप्लिँदैन त, बाटो पनि सेतै छ, होस्टेल पनि सेतै। अब यो भोलि जम्छ, अनि जमिसकेपछि यसमा चिप्लिन्छ। अहिले त चिप्लिँदैन, अहिले त हाँक्नु मजा आउँछ साइकल। यो तपाईँको यो जस्तो अब यो हिउँ भयो होइन, यो तातो हुँदै गएपछि त्यो पग्लिँदै पग्लिँदै जान्छ अनि बरफ बन्छ क्या। बरफ बनेपछि चिप्लो हुने रहेछ। अब जस्तो यहाँ मैले कुटे कुटे गरेँ भने पनि यहाँ बरफ बन्छ, यो पानी जस्तो भएर। अब यो चिप्लो हुन्छ, यी मैले कुटेँ नि, यी चिप्लो। अहिले फेरि अहिले चाहिँ चिप्लिँदैन, यसरी चाहिँ कुटे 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 गरेर पनि चिप्लिन्छ। ल त्यस्तो छ है। अब यो लास्ट होला सेन्दाईमा हिउँ भन्दा पनि 6 र 7 तारिकमा पनि अझै पर्छ भन्ने छ प्रक्षेपण चाहिँ। Let's see है। ल हाम्रो ठ्याक्कै रुम माथिबाट यस्तो देखिरहेछ है, छानाहरू टिलिक्कै सेतो छ है। अब यस्तो छ होइन। अब आज अझै राति चाहिँ मजाले पर्दे, घुँडा घुँडासम्म हिउँ आइदिए। भोलि टक्कै हिँड्दै स्कुल जाने हो। भोलि त म हिँडेरै जाने हो स्कुल। भोलि काम छुट्टी पनि छ, त्यही भएर। ल त्यही हो है, जापान आउनुहोला, मेहनत गर्नुहोला। एकैचोटि त होइन, अब 2-4 वर्ष मेहनत गरेपछि पैसा कमाउनु होला।